Hello guys, welcome back to my new recipe. हजुरहरूलाई आज चाहिँ म बनाउने छु खिचडी। ओके, त्यसको लागि चाहिँ यहाँ मैले गाजर, फर्सी, आलुलाई राम्रोसँगले काटेर धुइधाइ पारेर एक्स्ट्रा राखिरहेको छु। त्यसको लागि यहाँ मसलाहरू पनि रेडी भइसकेको अवस्थामा दाललाई चाहिँ मैले राम्ररी धुइधाइ पारेर यतापट्टि एक्स्ट्रा राखिदिए पछाडि चाहिँ यहाँ मैले तताएँ डेक्चीलाई चाहिँ। अनि यसमा तेल हालेँ। यसमा मतलब फिजिन्छ नि त, अनि त्यसले राम्ररी पाक्छ भनेर यसमा पकाएको मैले आज। अनि टक्कसँगले जिरा पड्काइदिएँ, प्याज, लसुन, खुर्सानीलाई हालेर राम्रोसँग रातो भएपछि सब्जी हालेँ। सब्जी हालेर चलाए पछाडि चाहिँ मैले यहाँ दाल हालिदिएँ माथिबाट। त्यस पछाडि यहाँ चाहिँ मैले मसला, बेसार अनि निमक पनि थियो। त्यसभन्दा पहिला चाहिँ मैले अदुवा कुटेको हालेर राम्रोसँग चलाए पछाडि यो बेसारहरू पनि हालिदिएँ। हाले पछाडि चाहिँ मैले यहाँ तेजपत्ता पनि हालेको छु। अनि पछाडि चाहिँ सुकेको खोर्सानी हालिदिएँ। अनि त्यस पछाडि त्यो अलिकति भुटेको भएपछि चाहिँ मैले यहाँपट्टि चामल पनि हालिदिरहेको छु। यो राम्रोसँग चलाए पछाडि एकछिन भुट्नुपर्छ। भुटे पछाडि चाहिँ मैले पानी हालेर उतापट्टि पाक्न राखिदिएँ। यहाँ त्यसको लागि चटनी पनि हाम्रो बनेर रेडी भइसकेको अवस्थामा टमाटरको, अनि यसलाई चाहिँ एक्स्ट्रा निकालेर खुडिदिन्छु। अनि त्यस पछाडि चाहिँ हाम्रो खिचडी मिठो मिठो पारेर रेडी भइसकेको हुन्छ। गाइस, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके त, बाई बाई गाइस।